ए छोरी।
छोरी। आमा, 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 आमा। स्वरूप, तैँले मेरो आमालाई देखिस् त?
केटाको गोठालोमा
कस्तो माथिको केटा रहेछ। सिमरन, तैँले मेरो आमालाई देखिस् त?
तेरो आमाले हेर्नु बस्यो हेर न।
कस्तो केटी रहेछ। उसको आमा पनि हरायो भने थाहा हुन्छ उसलाई कस्तो हुन्छ भनेर।
मेरी आँखा नदेख्ने आमा यता पो हुनुहुन्छ कि? हे भगवान, मेरी आमा जसरी पनि भेट्टाइदेऊ। यो संसारमा आमा भन्दा ठुलो कोही पनि हुँदैनन्। मेरो संसारको सबैभन्दा ठुलो चिज हरायो, अब म कहाँ खोज्न जाउँ? आफू आँखा नदेख्ने भए पनि मेरी आमाले मलाई यो संसार देखाउनु भयो। मलाई जसले यो संसार देखाउनु भयो उनी नै हराउँदाको पीडा आज यो छोरीलाई परेको छ।
घरमा को हुनुहुन्छ? बाहिर आउनु न। नमस्ते दिदी,
नमस्ते,
हजुरको नाम के हो?
मेरो नाम बबिता देवकोटा हो। किन र बहिनी?
कतै देख्नुभयो त दिदी मेरी आमा?
2 दिन अगाडि एकजना आँखा नदेख्ने दिदी र आँखा देख्ने मान्छे हाम्रो घरमा माग्दै र गीत गाउँदै आउनुभएको थियो बहिनी। हाम्रो घरमा गोरी गोरी मेरी छोरी भन्ने गीत गाउनुभयो। मैले 2 माना जति चामल दिएर पठाइदिएँ बहिनी।
ए, अनि नाम थर घर केही सोध्नु भएन दिदी? कता जानुभयो त?
माग्नेको नाम थर कहाँ सोधिराख्नु बहिनी? जान त माख्ला गाउँतिर गएको थियो। तिमीसँग फोटो छ कि म चिन्थेँ कि?
फोटो त छैन दिदी, तर काटीकुट्टी म जस्तै हुनुहुन्छ, अलिअलि मोटी अनि आँखा नदेख्ने।
यदि फोटो नै छैन भने त मैले कसरी चिन्नु? यत्रो संसारमा तिम्रो मात्रै आमा हराएको छैन नि बहिनी।
तपाईँको पनि आमा हराउनु भएको छ र दिदी?
बहिनी, मेरो त आमा मात्रै होइन, बा आमा दुईजनै जनयुद्धमा हराउनु भएको थियो। म 4 वर्षको थिएँ रे। अहिले बाउआमा बिनाको टुरी भएर बाँचिरहेकी छु बहिनी। मसँग पनि मेरो बाआमाको फोटै छैन बहिनी। मैले पनि लाख कोसिस गरेँ मेरो बाआमासँग भेट हुन्छ कि भनेर, तर के गर्नु, निष्ठुरी भगवानले भेटै गराएन। अब त सायद स्वर्गमै गएपछि भेट्छु होला मैले मेरो बाआमालाई।
मेरो त आमा मात्रै हराउनु भएको हो दिदी, बुबा त घरमै हुनुहुन्छ। बुबा पनि आँखा नदेख्ने हुनुहुन्छ। आमा हराएदेखि रोको रोकै हुनुहुन्छ। अब म त कहाँ जाने, के गर्ने दिदी?
नरौ बहिनी, हामी छोरी मान्छेहरू रोयौँ भने संसार कमजोर हुन्छ। हामी छोरी मान्छेहरू कमजोर भयौँ भने छोरा मान्छेहरूले फाइदा उठाउन खोज्छन् बहिनी। हामी छोरी मान्छे कमजोर भएर नै बलात्कार, हत्या जस्ता अक्षम्य अपराध भएका छ बहिनी। मेरो विचारमा अब तिमी रोएर होइन बहिनी, आँसुका ढिक्काहरू आँखाका नानीबाट खस्न नदिई आफ्नो आमालाई खोज्न जाऊ बहिनी। कि सास भेटिन्छ कि लास भेटिन्छ, नभए बेपत्ता भएको समाचार आउँछ बहिनी। म भगवानसँग कामना गर्छु बहिनी, तिम्रो आमासँग छिटै भेट होस्।
धन्यवाद दिदी, म जान्छु है। मलाई मेरी आमा भेटिन्छन् जस्तो लागेको छ, म गएँ है।
बिचरी यो छोरी भएर आमा खोज्न हिँडेकी, यदि छोरा भएको भए खोज्न हिँड्थ्यो कि हिँड्दैन थियो? आमा बन्ने, आमाको मान सम्मान इज्जत गर्ने जति छोरीले गर्छन् त्यति छोराले गर्दैनन्। के गर्नु, आफ्नो त भाग्यको मुहानमा आगो नै लागेको छ, न बुबा न आमा। हे भगवान, कुनै पनि छोरी मान्छेलाई म जस्तो टुरी नबनाइदेऊ।
राम राम, यो पानी लिनु पनि आफै आउनु भएको धारामा काइते काका। पानी ल्याउने काम त छोरी बुहारी आमा दिदी बहिनी भाउजू बुहारीको हो नि। अब सबै काम छोरा मान्छेले ढोका पोत्ने, भाँडा माझ्ने, चुल्हा चौका गर्ने गरेपछि छोरा मान्छेको बेइज्जत हुँदैन? व्यर्थैमा हाम्रो पनि बेइज्जत भयो। तिम्रो आमा छोरी छैन घरमा यहाँ पानी लिएर आउनुलाई।
ल छोरा मान्छेले त खानु पर्दैन, खाना त्यत्तिकै आउँछ। मेरो आमा छोरी तिमीलाई किन चाहियो? ल म आमा बिनाको सन्तान रे, अनि मेरा छोरी छोरी पनि छैनन् रे। भयो चित्त बुझ।
राम राम, नाम मात्रै काइते होला भनेको त यिनको त दिल दिमाग मन मस्तिष्क सबै काइते रहेछ नि। कसले नाम राखेछ पनि एकदमै दामी तल्ले राम्रो सुहाउने नाम राख्दैछ नि काइते। मान्छे नै काइते रहेछ अनि काइताको नाम राख्दैछ। हुन त यो धाराको पानी चाहिँ त्यति मिठो छैन है। पानी भने त पुरै आकाशबाट सरर इन्द्रले पारिदिएको पानी खानुपर्छ कि त्यसमा भिटामिन हुन्छ नि। उ त्यहाँ पर एउटा पोखरी छ, त्यो पोखरीमा चाहिँ इन्द्रले पारिदिएको पानी जमेर बसिरहेछ। त्यहाँको पानी लिएर गएर खानु, त्यो पानी त पुरै भिटामिन मात्रै होइन, त्यो त अमृतै समान हो कि। यो पानी लानु पर्दैन, यो पानी ला।
हानेको यो काइतेलाई गाग्रीले घाइते बनायो, माफ गर्दे छोरी।
तिमीलाई अल्छी काइते काका कसरी काम लाउनु पर्छ र यो घरबाट भोलि नै भगाउनु पर्छ त्यो कुरा त यो गौथलीलाई मात्रै थाहा छ। अब यसो गर्नु पर्यो, खुट्टो मर्क्यो भनेर यिनलाई नै बोकाएर घर लिएर जानु पर्यो। माकुरीको जालमा झिङ्गा परे जस्तै तिमी गौथलीको जालमा पर्यौ काइते काका।
के भयो छोरी, बोल्नै छोड्यो त? स्वास्थ्य चौकी लानुपर्छ।
अनि आमा, मलाई स्वास्थ्य चौकी सकी होइन, अब बोकेर घर लिएर जाने, म खुट्टा टेक्न सक्दिनँ। अनि
हुन्छ ल आऊ, त्यसो भए म बोकेर लान्छु ल। आऊ,
अनि पानी लानु पर्दैन।
पानी लिन पाएको है म। ल त्यसो भए तिमी यहाँ बसेको ल, ल यो बोरामाथि बसेको ल, म पानी लिएर आउँछु अनि तिमीलाई पनि लिएर जान्छु है त। हेत्तेरी, त्यो धुर्वे बच्चाले त गर्नु गऱ्यो त, त्यसलाई हानेको गाग्रीले त्यसलाई लगाएर पो।
मम्मी, मम्मी, काकी, मेरी आमालाई यतै कतै तपाईँले देख्नुभयो त?
आमा,
भाउजू, तपाईँले मेरो आमालाई देख्नुभयो? मम्मी, आमा, आमा, आमा।
कस्तो दशा लागेछ नि जिन्दगीमा। आमाले त भन्नुहुन्थ्यो तँ काइते कहिले राम्रो काम गर्दैनस्, जहिले काइते काइते काम गर्छ।
ए काइते काका, कति गुनगुन गर्दै हिँडेको, यस्तै वर्षाको तालमा हिँडेर हिँड्नु फटाफट।
ए
आयो नि आमा, यो काइते काकाले घाइते बनाए। यिनी आएदेखि मलाई कहिले पनि राम्रो भएको छैन। मेरो दुइटै खुट्टा भाँच्यो नि, म मरिहालेँ।
जन्म दिए कि मलाई सानैमा मारिदिया भए नि हुन्थ्यो। मसान घाटको छेउबाट मलाई माथि लाँदाखेरि मलाई यहीँ छोडिदेऊ, पछि आउने यहीँ हो भन्थे रे, किन नछोडिदिएको? मैले आमालाई पनि खुसी दिन सकिनँ, छोरीलाई पनि खुसी दिन सकिनँ। आइया नि आमा।
आफै जानी जानी लडाएर के नाटक गरिरहने? काइते काका पनि जाऊ अब पानी भरेर घर पुर्याएर आऊ, अनि मलाई लिन आऊ छिटो फेरि।
हुन्छ हुन्छ, अब के गर्नु त? आइया नि आया आया।
छिटो आउने नि फेरि त्यहाँ।
हुन्छ, ल ल ल आया।
एक लट फुलमा पानी हालिदिउँ न त, अनि जिन्दगी नै फुल जस्तै फुल्छ कि। आमाले बुहारी कहिले ल्याउँछस् भन्दै थिइन्। आमाको सपना र मेरो चाहना पुरा गर्नु पर्यो नि एक लट।
मैले भेट्नु, मैले भेट्नु,
पक्र्यो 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 सलमा पक्र्यो।
मलाई मामु चाहिन्छ, मलाई घुमाएर हुँदैन। मामु खोइ?
मामु सहर जानु भएको छ, धेरै चक्लेट आउनुहुन्छ।
छोरी एक लट अलिकति सर्देऊ न त, एक लट आँखा चिम्मा गरिदेऊ नि त रेणु।
हुन्छ।
ल आँखा खोल न त।
आहा, मलाई कति मनपर्ने फुल, thank you.
Welcome.
लौ न मलाई घाइते पार्यो त्यो नजरको तीरले, लौ न मलाई अन्धो पार्यो त्यो नजरको तीरले। लौ न म त पागल भए, लौ न म त पागल भए तिम्रो त्यो मायाले। लौ न मलाई घाइते पार्यो त्यो नजरको तीरले।
के गरेको?
आज म एकदम खुसी छु रेणु।
किन र ईश्वर?
एक लट तिमीले फुल स्वीकार गर्यो त्यही भएर नि।
काँडा पो स्वीकार गर्दैनन् त, फुल त जसले नि स्वीकार गरिहाल्छ नि, त्यो कुन ठुलो कुरा हो र?
फुल स्वीकार गर्नु भनेको मैले I love you भनेको हो के।
ए तेरो I love you. अब यस्तो हरकत गरिस् भने त्यो मेरो आमा बोलाएर तेरो हात भाँच्न लगाउँछु।
तिमीले तिम्रो आमालाई बोलाएर ल्यायो भने म पनि एक लट मेरो ब्ल्याक बेल्ट आमालाई लिएर आउँछु। के सोचेको छौ? ईश्वर हो ईश्वर।
मलाई छोडेर तिमी कहाँ गयौ नि? म एक्लै भएँ। तिमी जहाँ भए पनि घरमा आउन, मलाई छोडेर किन गयो? एउटा सानो झगडा परेको थियो, तिमीले मलाई गालामा चड्काइदिएपछि मैले सहन नसकेर तिमीलाई पनि हात गरेर थुक्क मेरो हात। हाम्रो जिन्दगीको रथको दुई पाखुरामा एक पाखुरा हरायौ नि तिमी। अब म कहाँ खोज्न जानु? मेरो जिन्दगीको रथ अब चल्दैन दुई पाखुरा नभइकन। ए जुनी, तिमी कहाँ छौ? आउन, मलाई पनि कि लैजाऊ कि भनेर जानु पर्छ नि मलाई।
बाबा कति रुनु भएको, आँसु पनि सकिसक्यो होला, नरुनु न। मेरो आधा संसार हराए पनि आधा संसार हजुर त हुनुहुन्छ नि, नरुनुस् न, यो छोरीको लागि सम्हालिनुहोस्। मेरो बारेमा अलिकति सोच्नुहोस्। मेरो आधा संसार हराएको छ, आधा संसार रुदनमै डुबेको छ। बाबा, अब म कसरी बाँच्ने? यो छोरीको कर्ममा यस्तै लेखिएको रहेछ बाबा। अब भाग्यमा लेखिएको कुरा नभोगी सुखै छैन। हजुरको भाग्यमा श्रीमती हराउने लेखिएको रहेछ, अब मेटेर कसरी मेटिन्छ भन्नुहोस् त बाबा। बाबा, मलाई विश्वास छ मेरी आमा एक दिन पक्कै फर्किनुहुन्छ।
छोरी, यो भाग्यको कुरा, कर्मको कुरा त आफ्नै ठाउँमा छ, तर मलाई त यही उमेरमा श्रीमती बिन भएर बस्नुपर्छ भन्ने कुरा थाहा नै थिएन, मैले सोचेकै थिइनँ। मलाई किन रोया बाबा भनेर नसोध छोरी, म श्रीमती चाहिएर रोया होइन। मेरी छोरीले आमा बिनाको जिन्दगी कसरी बिताउली नि भगवान। मलाई नै आमा भन छोरी भनेर भन्न पनि सक्दिनँ म। तेरी आमाले दिने माया मैले तँलाई दिन सक्दिनँ नि छोरी। यो संसारमा आमाले दिने माया र ममता कसैले दिन सक्दैन छोरी। मेरी छोरी, अब तिमीले कसलाई आमा भन्छौ नि? म त मलाई जन्म दिने मेरी आमालाई पल पल हरेक पल सम्झिरहन्छु छोरी। तँलाई त झन् तेरी आमाले यो संसार देखाकी।
हजुरलाई पनि त हजुरआमाले यो संसार देखाउनु भएको हो नि, मलाई त थाहा नै छैन हजुरआमा कस्तो हुनुहुन्थ्यो भनेर।
तँ त भाग्यमानी नै होस् नि छोरी, तँलाई त तेरी आमाले यो संसार देखाइन्। मलाई त मेरी आमाले जन्माउँदाखेरि मेरो आँखा यस्तो रहेछ, नदेख्ने मनले नदेख्ने मान्छेले संसार कसरी देख्नु त छोरी, आँखा यस्तो छ मेरो।
बाबा,
म रहर लागेर रमाइलो लागेर रोया होइन नि छोरी। अब जुनी नहुँदा यो मन थामिँदै थामिँदैन त म के गर्नु?
बाबा, अब हजुर रोइरहने भए म पनि रोइरहन्छु। अनि रुँदा रुँदा हाम्रो के हुन्छ मलाई नै थाहा छैन।
होइन है आँखा नदेख्नेका सन्तान, घरमै 4-5वटा लास पल्टिरहेको जस्तो
खाना खाएर एकछिन पेट ढल्क्यो भनेको थिएँ, गाउँै थर्किने गरी रोएर मर्छन्।
त्यसो नभन न गौतली, तिमी त हाम्रो छिमेकी हो। छिमेकीले छिमेकीको दुखेको घाउमा त मलमपट्टि पो लाउनु पर्छ त। नुनचुक छर्दिन खोज्छौ तिमीले। बरु त्यसो गर्नुभन्दा छिमेकीको आँखाको आँसु पुछेर राम्रो हुन्छ नि।
तिम्रो श्रीमती हराइ भन्दैमा के म तिम्रो श्रीमती बनिदिनु पर्यो? के भन्न खोजेको तिमीले?
ए यो काइते दाईको छोरीको दुइटै खुट्टा मर्क्यो भने त होइन पो रहेछ। यो त काकालाई घरबाट कसरी लखेट्ने भनेर नाटकै पो गरेकी रहेछ। हेर काइते छोरी, तैँले जति जति नाटक गर्छेस् त्यति त्यति एक एक महिना बढी बस्छु म।
गौथली दिदी, मेरो बुबा आमा हराएदेखि रोको रोकै हुनुहुन्छ। बरु तपाईँको आफन्त नाता गोतामा कोही मेरो बुबालाई मिल्ने छ भने मेरो बाबाको बिहेमा मलाई जन्ती जाने व्यवस्था मिलाइदिनु न दिदी। बरु तपाईँ पनि आउनु नाच्न, प्लिज दिदी।
चुप लाग। भने बेलामा पेटभरि खाना नपाउने तिमीहरू, त्यही माथि आँखा नदेख्ने तेरो बाउलाई त बुढो बाख्राले पनि पत्याउँदैन। चुप लाग। अब रुने हो भने आवाज ननिकालिकन रुने, होइन भने तिमीहरूको जिब्रो थुतेर पिपलको पातमा राखिदिन्छु, होइन भने 12 हातको अगुलो ल्याएर तिमीहरूको मुखमा ठोकिदिन्छु।
कस्तो छिमेकी दियौ नि भगवान् तिमीले। यसको त फेरि पनि घर बिग्रियोस्। हामी जति रोएका छौँ यसको आँसु हाम्रो भन्दा 10 गुणा झरोस्।
चुप लाग्नु बाबा, अब चुप लाग्नु। बाबा, बाबा।
राम राम, मैले त्यो वुमन ग्रुप भन्ने त छोड्दैन नि धड्कन। बेकारमा तिमीलाई उठाएर लिएर आएछन् केटाहरूले। मैले आफैले आफैलाई पुरै त्यसको प्रमुख हुँ भनेर घोषणा गर्दै थिएँ। मैले आफैले पुरै राजीनामा दिँदै मैले छोडिदिएँ त्यो ग्रुप। आमाले पनि मलाई साह्रै गाली गर्नुभयो। मैले गर्नै नहुने काम गरेछु नि धड्कन, तिमीलाई उठाएर म एकदम लज्जित छु, मलाई माफ गरिदेऊ है।
भइगयो नि त, मैले आफ्नै गाउँठाउँको चिनेको मान्छे भनेर छोडिदिएँ, तर मेरो ठाउँमा त अरू कोही भएको भए एकदम नराम्रो गर्थ्यो।
हेर बरु म घाँस काट्ने, भैँसी पाल्ने, गाई पाल्ने, खेतीपाती गर्ने, जेसुकै काम गर्नु पऱ्यो भने गर्छु। तिमी भन, तिमीलाई जस्तो काम मनपर्छ त्यस्तै गर्छु। त्यस्ता ग्रुप स्रुप मैले छोडिदिएँ, म जिन्दगीमा कहिले गर्दिनँ। आमाले मलाई धेरै गाली गरेर आमाले सम्झाएको भएपछि मैले सम्झेँ धड्कन, एकदम तिमीले जे भन्यो अब म त्यही गर्छु।
अनि मैले बिहा गरेपछि घरमा गएर सासूलाई ढोग्नु पर्ने होला। सासू कस्तो खालको हुनुहुन्छ, बुहारीलाई माया गर्नुहुन्छ कि देखि नसक्ने खालको हुनुहुन्छ कि? मलाई त साह्रो पिर पऱ्यो, कस्तो खालको हुनुहुन्छ?
राम राम, मेरी आमा यति राम्री, यति दानी, यति कुरा गरेर साध्य नै छैन, कुरै नगरौँ। बरु मलाई त तिम्री आमाको चाहिँ अलि अप्ठ्यारो लागिरहेछ क्या। त्यस्तै मेरी आमा त भगवानै हुन्, देवी नै हुन् नि। तिम्रो आमा देखेर चाहिँ मलाई कहिलेकाहीँ यसो केही टेन्सन हुन्छ कि भन्ने लागेको छ क्या धड्कन। अरू सब कुरा मेरो घरमा मेरो आमाको त तिमी चिन्तै नल्याउन। त्यति राम्री मान्छे त तिमीले कहीँ पनि भेट्दिनौ। तिम्री आमाभन्दा हाम्री आमा त सयौँ गुणा राम्री हुन् नि, दानी छिन् नि।
ए, तिम्रो आमा भन्दा मेरो आमा 100 गुणा नराम्री कसरी भयो त्यस्तो? त्यही आमाले हुर्काएर पढाएर बढाएको छोरी हो म। मेरो आमा आज कसरी नराम्रो भयो?
राम राम, मैले त्यस्तो भन्नु खोजेकै होइन क्या धड्कन। तिम्री आमा पनि राम्री, मैले त त्यो 100% भने अलिकति बढी भए त्यो जिरो जति सबै हटाइदिउँ त सकिएको नि। तिम्री आमा पनि राम्री, मेरी आमा पनि राम्री, तिमी झनै राम्री, म पनि राम्रो। अब तिमीलाई दिलखुस।
मेरो आमालाई नराम्रो भन्ने मान्छे यहाँ बस्नु पर्दैन, तिमी यहाँबाट जाऊ।
त्यसो नभन न धड्कन, मैले त तिमीलाई खुसी होस् भनेर पो त्यसो भने त। म तिमीलाई एकदमै धेरै माया गर्छु कि तिम्री आमा राम्री मेरी आमा नराम्री भनिदिन्छु नि त म।
ल तिम्रो आमालाई भिडियो कल गर, म कुरा गर्न चाहन्छु।
राम राम, भिडियो कल किन गर्नु पर्यो धड्कन? घरमै जाउँ न, घरमा हामी दुईजना आयौँ आमा भनेर फोन गरेपछि आरती उतार्नुलाई ठिक्क परेर ढोकामा बस्छिन् मेरी आमा। गएर पुरै फेस टु फेस भेटौँ न, टेन्सनै नलिउ क्या मेरी आमाको। तिमीले किन अहिले भिडियो कल गर्नु ल भन त? म तिमीलाई घरमै लान्छु, सर्लक्कै आमासँग भेटाइहाल्छु नि। मेरी आमा त ढोकामै आरती उतार्नुलाई ठिक्क परेर बस्छिन् नि। तिमी टेन्सन किन लिएछौ? अहिले फोन नगरौँ, पछि गरौँला, भेटौँला नि। सँगै बस्ने हो, सँगै खाने हो, जिन्दगी नै सँगै काट्ने हो। मेरी आमा बाँचुन्जेल तिमीले सेवा गर्नुपर्छ, अनि हामी सँगै बसौँला, खाउँला, रमाउँला नि। अहिले कल नगरौँ क्या, मिठो मिठो कुरा गरौँ न, हुँदैन?
बिहे नगरी घरमा जाने, खेतमा जाने, परालको माझमा जाने, रेस्टुरेन्ट जाने म त्यस्तो केटी होइन। म जे गर्छु बिहा गरेपछि मात्र गर्छु।
राम राम, बिहे त 2-4 वर्षपछि आनन्दले गरौँला नि। पहिले त रमाइलो गर्नु पर्यो, घुम्नु पर्यो, तिमीले मलाई चिन्नु पर्यो, मैले तिमीलाई चिन्नु पर्यो, तिम्री आमाले मलाई चिन्नु पर्यो, मेरी आमाले तिमीलाई चिन्नु पर्यो, अनि पो बिहा गरौँला नि धड्कन। अहिले बिहेको हतार नगर न, पहिला एकदमै सम्बन्ध सुधार बनाऊ, अनि त्यस पछाडि बिहे गरौँला नि, हुँदैन?
यस्तो स्वार्थी छोरा जन्माउने आमालाई त धिक्कार छ।
हँ?
अँ।
होइन, तपाईँले दाउरा तिर्नु भएको हो?
हो, दाउरा चाहिँ हो। अब पकाएर नखाइ भएन,
भएन भएन।
दाउरा तिर्नु पऱ्यो नि।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, ल सन्चै छु। ल आउनु, गफ गरौँ। तपाईँको आमा कस्तो हुनुहुन्थ्यो?
मेरो आमा त सिधा सादा हुनुहुन्थ्यो। मलाई घिउ र भात मजासँग खुवाएर पाल्नु भएको थियो।
घिउ र भात खाएको ज्यान त्यही हो त।
बुढो भएपछि त यस्तै भइहाल्छ। तपाईँको आमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
मेरो आमा त गतिलो हुनुहुन्थ्यो, सबलाई दिने खाने दानी हुनुहुन्थ्यो। तपाईँको आमा बित्दा तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म 35-36 वर्षको थिएँ। तपाईँको आमा बित्दा तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
म त 50 वर्ष थिएँ।
तपाईँको बुवाले बिहे गर्दाखेरि तपाईँको आमा कति वर्षको हुनुहुन्थ्यो अरे?
हाम्रो आमा त 22 वर्षको। तपाईँको आमा?
मेरो आमा त 11 वर्षको बिहे गर्नुभयो अरे बाउले। बाउ 25 वर्षको उमेरको, आमा 11 वर्षको। फेरि अर्को ल्याउनु भएछ मेरो बाउले त पछाडि उमेर पुगेकै।
तपाईँको बिहा गर्दा तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म त 16 वर्षको थिएँ, केटी चाहिँ 11 वर्षको उमेरको केटी बिहे गरे। तपाईँको नि
मेरो बिहा गर्दा त म त 17 वर्षकै थिएँ, बुढा 18 वर्षका।
जोडी चाहिँ तपाईँको चाहिँ मिलेर छ तपाईँको जोडी। अब म जाउँ क्यारे, अब घरमा छोरो पनि छैन, बिदा पाउँ।
अब किन जानु, यहाँ छोरीलाई मिठो मिठो खाना बनाउन लाग्छु, आज यहीँ बसौँ, मिठो मिठो गफ गरौँ न। म भान्सामा गएर छोरीलाई मिठो मिठो खाना बनाउन लाउँछु।
लौ अब खाना पाइने भए त यहीँ बस्नु पऱ्यो क्यारे।
भगवान, मेरी आमा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? मलाई फिर्ता दिनुहोस्। मलाई थाहा छ तिमी पत्थरको छौ, तिमी बोल्न सक्दैनौ, तर म त पत्थरको छैन नि। मलाई मेरो आमा फर्काइदेऊ भगवान, प्लिज।
के मागेकी तिमीले?
मेरी आमा हराउनु भयो अनि आमा भेटाउनुहोस् भनेर भगवानसँग प्रार्थना गरेकी।
भगवान मेरो मामु भेटाइदिनु न।
तिम्रो मामु चाहिँ कहाँ जानुभयो नानु?
मलाई त थाहा छैन, मेरो मामु नै चाहिन्छ।
तिम्रो आमा कहाँ जानुभयो?
खोइ बेलुका सँगै सुतेको, बिहान उठ्दा त हुनुहुन्न। वल्लो गाउँ पल्लो गाउँ डाँडे गौडाको गौडा गौडा सबैतिर खोजे, भेटेन।
अब भगवान्ले भेटाइदिनुहुन्छ, भगवान्माथि विश्वास गर न।
खोइ त्यही भनेर आएको, म जान्छु है।
हे भगवान, जे गरी हुन्छ जसरी हुन्छ मलाई त्यही केटा मिलाइदेऊ।
मेरो मामु चाहियो भगवान।
एक लट सरी है, अस्ति गोमन ग्रुप भनेर तिमीलाई उठाएर ल्यायो, साह्रै चित्त दुखाएछ मलाई। मलाई एक लट माफ गरिदेऊ है।
भइगयो, तिमीले सरी भन्यौ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। तिमीलाई तिम्रो मामुले धेरै राम्रो संस्कार र पाठ सिकाउनु भएको रहेछ। सबैको मामु तिम्रो मामु जस्तै पऱ्यो। मेरो मामुको कथा कहानी तिमीलाई भन्न थाल्यो भने त धेरै लामो छ।
किन तिम्रो आमा हुनुहुन्न र यो संसारमा?
भए पनि नभए पनि तिमीलाई भनेर के फाइदा छ र?
फाइदा नै खोज्ने हो भने त व्यापार गर्नुपर्छ। आमाले छोराछोरीलाई फाइदा र बेफाइदाको लागि जन्माउँदैनन्।
त्यो त मलाई पनि थाहा छ। आमाले छोराछोरी के का लागि जन्माउँछन्, छोराछोरीले बाउआमालाई कस्तो व्यवहार गर्छ, यो संसारमा छर्लङ्ग देखिरहेको छ।
अनि भन न त, तिमीले चाहिँ तिम्रो आमालाई कस्तो व्यवहार गर्छौ?
व्यवहार गर्नलाई त आफ्नो आमा साथमा हुनु पनि पर्यो नि।
अनि कहाँ जानुभयो त तिम्रो आमा?
धेरै वर्ष पहिला विदेश जानुभएको, अहिलेसम्म अत्तो पत्तो छैन।
हुन्छ।
बुढा, छोरी 26-27 वर्षको भइसके, 2-3 वर्षमा बुढी कन्या हुन्छ। अब त्यसको एउटा राम्रो केटो हेरेर बिहे गरिदिनु पर्ने, के गर्ने होला त अब?
खोइ मान्दै मान्दिनँ, कतै लभसब छ कि यसो बुझ न। हामीले पो बाउ मान्छे भन्न मिल्दैन, आमा छोरीको त यसो कुरा हुन्छ नि।
कति सोधिसकेँ बुढा, जति सोधे नि मरे काटे भन्दिनँ। एउटा बोयफ्रेन्ड पनि छैन भन्छे। हुन पनि त्यसको त केटा साथी कोही छैनन्, कहिले घरमा आएको पनि थाहा छैन, खालि केटी साथी मात्रै छन् मामु भनेर भन्छे।
विदेश बसेर आकी विदेशमा त होला नि, नेपालमा पो नभएको त। अब विदेशीसँग बिहे गराउँदाखेरि हेलो श्यामप्रसादजी भन्छन्, सासूलाई अँगालो मार्न आउँछन्। फेरि उनीहरूको त कस्तो कल्चर कस्तो, घरि यस्तो देखाउँछ घरि उस्तो देखाउँछ। विदेशीको त कल्चरै मन पराउँदैन म त।
हो भने मलाई पनि त्यो विदेशी त पटक्कै मन पर्दैन। हेलो हाई यताउति भने हुन्छ, के हो के हो भने बुझ्नै सकिँदैन। नेपालीकै कल्चर ठिक छ, नेपाली नै केटा खोजेर बिहे गरिदिनुपर्छ। मलाई त विदेशीको स्टाइलै मन पर्दैन। मोबाइलमा हेऱ्यो कस्तो कस्तो के के हो के के देखिन्छ।
नेपालको संस्कृति त विश्वको उत्कृष्ट संस्कृति हो, त्यही भएर नेपाली केटै खोजेर बिहा गरिदिनुपर्छ।
भने त त्यही हो नि, मान्दै मान्दिनँ। कतिचोटि फकाइसकेँ, नेपाली केटासँग बिहा गर्नुपर्छ छोरी भनेर फकाएको फकाइ गर्छु, पटक्कै मान्दिनँ। के गर्नु त? बरु छोरी बुढी कन्यै बसोस्। हुन त छोरीको पिर आमालाई जति अरू कसलाई हुन्छ र? अब पिर मानेर पनि के गर्नु, मान्दिनँ।
कसरी नमान्ने रहेछ अब म देखाउँछु, त्यसको उपाय मसँग छ।
के उपाय छ बुढा तिमीसँग?
ल हिँड, पहिला भित्र हिँड।
कहाँ जानुभएछ मम्मी ड्याडीहरू?
छोरी भएर गाउँ गाउँ डुलिया छ, बाबुआमाले भन्यो पटक्कै मानेको छैन।
जति सम्झाए नहुने यसलाई त डुल्या छ डुल्या छ, बदमासी गरेको छ जिन्दगीभरि।
ल यहाँ बस, अब तिमीलाई कस्तो कारवाही गर्छु म।
के भयो?
ल
अबि किन रिसाउनु भएको?
जतिखेर पनि गाउँ डुलिया छ, यत्रो
जति सम्झाए नहुने यसलाई।
24-27 वर्ष भएपछि त अलिकति हुन्छ नि।
ड्याडी किन बान्नु भएको के?
अब किन बाँधे अब देख्छस् यहाँ?
ए हात यता लगा, हात यता, हात यता।
आया ड्याडी नबान्नु न।
अब तेरो के गर्छु अब म? अब बाँध्ने होइन, तेरो के हुन्छ अब?
मामु के भयो के, किन रिसाउनु भएको
सारा पटक्कै
अहिले थाहा
मसँग?
हुँदैन।
पाउँछस् पक्न।
आया
अब आज यस्तो औषधि नगरी म छोड्छु र?
म बिरामी त भएको छैन ड्याडी, किन औषधि गर्ने, छोड्नु न के।
अब बिरामी देखाउँछु म अहिले।
ए ड्याडी आया
चुप लागेर बस्ने एकछिन, चुप लाग्ने, जति भने टेरा छैन, हामीले भनेको कुरो कोही टेर्ने होइन, चुप लाग्ने।
आया दुखिसक्यो के मामु, दुख्यो।
अब एकछिन दुख्छ मजाले।
आया मामु
जा भित्र औषध लिएर आइज।
म यहाँ बसिरहेँ है, म औषधि लिएर आउँछु यसको।
अझ सुन्दिनस्। यसलाई औषधि के गर्नुपर्छ अब मैले जानेको छु।
ड्याडी बिरामी भएकै छैन, किन औषधि के?
अब औषधि के हुन्छ देख्छस्।
ल लिएर आएँ बुढा औषधि मैले यसलाई आज।
अब यस्तो पनि औषधि हुन्छ?
के हो चिन्छ यसलाई? के हो यो?
यो चिने होला नि यसले नि।
ल भन छोरी, तँलाई यो सिस्नु अगाडिबाट लाउँ कि पछाडिबाट लाउँ?
किन के मामु, मैले के गल्ती गरेर?
तैँले के गल्ती गर्नु, बिहे गर्न मानिनस् त्यही भएर यस्तो उपचार गर्नु पर्यो नि।
त्यो पनि गल्ती हो र मामु?
गल्ती त हो नि, भने नमानेपछि गल्ती हुँदैन, कति सम्झाउनु त तँलाई।
म बिहा नगर्ने के मामु, म हजुरहरूलाई पालेर बस्छु नि।
त्यस्तो भनेर कहाँ हुन्छ र छोरी, बिहे त गर्नु परिहाल्छ नि।
तिमी बुढी कन्या बस्यौ भने यो गाउँमा मेरो इज्जत जान्छ। गाउँलेले त्यसको छोरा हो कि छोरी हो भन्छ। के सारा दुनियाँलाई म उत्तर दिएर बसौँ?
भइगयो नि त ड्याडी, म राजी भएँ, अब बिहा गर्छु, मलाई खोलिदिनुहोस् न। मामु ड्याडी मलाई खोलिदिनु न, म हजुरहरूले जस्तोसँग बिहा गरेर पठाए पनि जान्छु। 70 80 90 दाँत झरेको जस्तोसँग दिए पनि जान्छु के, खोलिदिनु न मामु।
साँच्ची मान्छे हो त, फेरि कुरा फेर्न पाइँदैन नि पछि।
फेर्दिनँ।
साँच्ची हो,
साँच्ची मान्छे हो, मानेन भने फेरि यही सिस्ना आठो खान्छौ नि फेरि।
हजुर ड्याडी मान्छु, खोलिदिनु न।
साँच्ची मान नि फेरि, फेरि पछि यताउति भन्ने होइन है।
हस् हस्, छिटो न, कस्तो अब त मानेको पछि त खोल्नु पर्छ नि। दुख्यो के? आया यहाँ फोका उठिसक्यो होला। गर्छु बिहा, म त यो खोल्छ कि भनेर हो भनेको थिएँ, गर्छु बिहा अब म।
अब यसलाई भित्रै लगेर सिस्ना आठो लाउनु पर्छ यसलाई।
अब यसले।
अब परदेशमा कमाएको पैसा यही बुढालाई खुवाएर सकिन्छ कि क्या हो बुढीले? अब त्यसलाई फोन गरेर एकचोटि नथर्कै भएन।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
बुढीको फोन त अफ पो भन्छ, होइन यही बुढासँग भागिछ कि क्या हो? अब त्यो बुढालाई फोन गरेर थर्काउनु पर्यो।
ए बुढा, हरियो बाँसमा कस्ने बेलामा मेरो बुढीको काखमा बस्ने, म नेपाल आउन त्यो बुढो हड्डी नबाचिकन म कहाँ छोडौँला र? तिमीलाई मारेर तिम्रो जिउमा भएको एक ताप्के मासु झिकेर त्यो हड्डीलाई टुक्रा टुक्रा पारेर जाँतोमा पिस्न सकिन भने मेरो नाम पनि परदेशी कान्छा होइन बुढा।
बाबु, म तिम्रो बुढीको काखमा आम्मा कसम बसेको छैन, बरु छेउमा चाहिँ बसेको हो है।
जन्मदिने आमाको कसम नखा बुढा, अर्को जुनीमा कुनै पनि आमाले कोखमा राख्न नमान्लान्। अलिकति पाप र धर्मको पनि हेक्का राख बुढा।
ए बाबु, मैले के पाप गरेँ र? म त धर्म गर्न चाहन्छु।
त्यो 80 वर्षको उमेरमा म विदेश आएको बेला मेरो बुढीलाई किन फकाउँछस्?
बाबु, मैले फकाएको छैन, अब त्यस्तै पऱ्यो त मैले के गर्नु?
अब जे गर्नुपर्छ म गर्छु। म विदेशबाट नेपाल नआउन्जेल तँ बुढा बाँच्नुपर्छ। मेरो बुढीलाई जसले छुन्छ त्यसको दुवै हात नकाटी छोड्दिनँ म।
हात काटेर केही फरक पर्दैन बाबु, डाक्टरले जोडिदिइहाल्छन् नि।
तँलाई अपराधी बुढा, तँलाई अलिकति भए नि लाज लाग्दैन? तुरुन्त फोन राख।
बाबुले नै फोन गरे, बाबुले नै राख्नुहोस्। अब मैले फोन गरेँ होइन, म त गाईको सयर गरेर यसो घाँस हालिदिने बाछा बाछीलाई गाईलाई गरेर बसेको छु। मलाई रमाइलो भएको छ, कुरा गरौँ न बाबु।
हे भगवान, मैले कसको विश्वास गर्ने? बुढीलाई फोन गरे बुढीको अफ छ, बुढालाई फोन गरे टेढो टेढो कुरा गर्छ। तपाईँहरूले सुनिहाल्नुभयो। कमाएको जति सबै यही बुढीको नाममा पठाइदियो। बुढी त चाहिँ नि बुढासँग मस्ती गरेर पैसा सैसा उडाइछ। मेरो हजुरहरूलाई के अनुरोध छ भने बुढीलाई चाहिने मात्र पैसा पठाइदिनु होला, एक रुपियाँ पनि बढी नपठाइदिनु होला, मातिन सक्छन्। ए गर्नु हजुर, म परदेशीको अनुरोध।
वैद्यले फोन त राखिसकेछ।
बुबा, कति रुनु भएको? आज त हजुरलाई मनपर्ने खसीको मासु, तपाईँको जिब्रोमै मिठो छ भनेर झुन्डिने काउली अनि दाल भातको व्यवस्था गरेको छु, खाम है। आज त हजुरले खाना नखाएको पनि 7 दिन भइसक्यो, चिउरा र पानी खाएर बाँचेको। त्यसैले पनि आज त हजुरलाई धेरै नै गाह्रो भयो होला भनेर व्यवस्था गरेको। खानु न बाबा।
म खान सक्दिनँ छोरी। जुन दिनसम्म तेरी आमा जुनी आउँदिन म केही नखाइकन बस्छु। म यो केही चाहिँदैन मलाई।
त्यसो नभन्नु न बाबा, अब जतिन्जेलसम्म आमा भेटिनुहुन्न त्यतिन्जेलसम्म नखाएर कहाँ हुन्छ र? अब हामीले खाएनौँ भने त हामी मर्न सक्छौँ, अनि हामी मरेकै दिन आमा टुप्लुक्क आउनुभयो भने चाहिँ हामी के गर्ने? अब मैले जसरी पनि खोज्ने प्रयास त गरेकै हो नि, वल्लो गाउँ पल्लो गाउँ सबैतिर खोजिसकेँ, भोलि पनि खोज्न जान्छु। खानु न बाबा, खानु,
म खाँदिनँ क्या छोरी।
खानु न,
मलाई खाने मन छैन।
खानु न बाबा, खानु न,
मेरो घाँटीबाट तलतिर जाँदैन छोरी, तलतिरबाट नि माग्नु पर्यो नि। म खाँदिनँ ल, तै खान ल।
खानु न क्या बाबा, खानु न,
म खाँदै खाँदिनँ ल, तै खान छोरी।
खानु न बाबा।
छोरी।
छैन।
बाबा खानु न,
म खाँदिनँ क्या छोरी, म खाँदिनँ।
खानु न क्या प्लिज बाबा, खानु न,
मेरो घाँटीबाट तलतिर जाँदिनँ कि छोरी, म खाँदिनँ भने।
खानु न,
तै खान तै खा क्या, तै खा, म खाँदिनँ।
खानु न। तपाईँ नखाए म पनि खान्न, खानु न।
तँ खा न, तँ खा, म खाँदिनँ क्या।
तपाईँलाई अन्नको कसम खानु न बाबा।
त्यसो नभन्न छोरी, तेरी आमा आएपछि खान्छु म, अहिले खाँदिनँ।
तपाईँ नखाने भए म तपाईँसँग बोल्दै बोल्दिनँ, खानु न,
त्यसो नभन्न, म खाँदिनँ क्या, मलाई खाने मन छैन।
खानु न बाबा।
म खाँदिनँ क्या, मलाई खानु मन लागेको छैन क्या।
यसरी नखाई नखाई त कति दिन चाहिँ बाँचेला र? मेरो आधा संसार आमा त हराउनु भयो हराउनु भयो, बुवालाई नै तलमाथि भयो भने म यो संसारभरिमा टुरी हुन्छु। मेरो यो संसारभरिमा कोही पनि हुँदैन। आज बुवालाई जसरी भए पनि खाना त खुवाउनै पर्छ। अब के गर्ने? आइडिया, यसो गर्छु। बाबा फोन आयो, म उठाउँछु है।
उठा न त।
हेलो, हजुर हजुर, म श्रवण कुमारी नै बोलेको हो। अँ मुरली मेरो बुबा नै हो, छेउमै हुनुहुन्छ। हजुर हजुर, पुलिस स्टेसनबाट फोन गर्नुभएको। किन र? ए मेरो मम्मी जुनी त्यहाँ हुनुहुन्छ, मोटी मोटी हुनुहुन्छ हो, आँखा नदेख्ने, 35 वर्ष जतिको। ए ल ल, हामी खाना खाएर आइहाल्छौँ है ल। बाबा मम्मी त भेटिनु भयो रे, पुलिस स्टेसनबाट फोन आएको थियो अनि पुलिसले भेटाएर राख्नु भएको छ अरे।
कहाँ?
ल छिटो छिटो भात खानु अनि हामी मम्मीलाई लिन जाने।
पहिला त्यसलाई लिएर आउन अनि खाउँला क्या।
होइन क्या, पहिला खाने, मेरो हात जुठो भइसक्यो कि, खानु न।
त्यो भेटेछ त्यो, त्यसलाई पकाउन त्यसलाई यहाँ आएपछि मैले जानेको छु नि त्यसलाई।
अँ भेटेछ न, भर्खरै फोन आएको देख्नु भएन त?
त्यसलाई छिटो खा, तर म सँगै जाउँ।
हस्,
भेट्या हो छोरी साँच्चीकै?
अँ साँच्ची हो। बाबा अब मम्मीलाई भेटेपछि के गर्ने?
ए झम्का झ्यामा हान्छु पहिला म त्यसलाई।
अनि त्यही हानेरको भएर त भाग्नु भएको।
अनि तेरी आमालाई चाहिँ बाँकी छ त खाना,
अँ छ, यी कराईभरि छ दाल, अनि त्यसपछि ताप्केभरि भात छ, मासु पनि राखिदिएको छु।
मासु पनि छ।
छ।
अहिले छिटो छिटो खाल छोरी।
हस्, भेट्न हतार भयो। कस्तो रहेछ भात?
एकदम मिठो।
अघिदेखि नखाने भनेर मलाई टेन्सन दिएर। अलिकति खाना हालौँ।
तेरी आमा जुनीलाई पनि राख्दै नपोक्ला किन थप्दै, मलाई झन् झन् धेरै भइरहेको छु त यहाँ।
छ क्या यहाँ हेर्नु न, यति धेरै छ।
देखे पो हेर्नु
तपाईँलाई मेरो विश्वास लाग्दैन भने
लाग्छ नि छोरी।
खानु न त छिटो छिटो।
ल छोरी, हात धोएर गइहालौँ त त्यो जुनीलाई रिनलाई। कुन चाहिँ पुलिस स्टेसनमा छ त त्यो?
बाबा नरिसाउनु है, अब तपाईँले खाना खानु भएन भने हजुरको ज्यान तलमाथि पर्न सक्छ। त्यसै कारणले मैले त मोबाइलमा आफै रिङटोन बजाएर अनि नाटक गरेको। मलाई माफ गरिदिनु है।
ए जुनी, तैँले पनि झुट बोल्यो मलाई।
अनि तपाईँ खानै खानुहुन्न अनि?
जुनी,
मलाई माफ गरिदिनु है।
ए जुनी,
अब हजुरलाई खाना खुवाउनको लागि आज त झुटो पनि बोले, यो छोरीलाई माफ गरिदिनु है। अब जसरी पनि बचाउनै पर्यो। अब चुप लाग्नु न क्या बाबा।